नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँ एउटा लेखक हुनुहुन्छ, राजनीतिक विश्लेषक। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो देखिएको राजनीतिक दृश्य कस्तो देखिँदैछ, किनभने वामपन्थीको केपी ओलीको नेतृत्वमा स्पष्ट बहुमतको सरकार बन्यो र यो सरकारलाई पछिल्लो समयमा 2/3 बहुमत प्राप्त भएको छ। अर्थात् त्यो जनअपेक्षालाई सम्बोधन गर्नका लागि प्रमुख प्रतिपक्ष लगायत कतिपय प्रतिपक्षले बाधा व्यवधान खडा गरे पनि यसलाई रोक्न सक्ने अवस्था छैन। ऐन बनाउन सक्छ, आवश्यक पर्दा संविधान संशोधन गर्न सक्छ, त जनचाहनालाई सम्बोधन गर्नबाट यो सरकारलाई रोक्न सक्ने कसैको तागत छैन। त्यो अवस्था यसलाई प्राप्त छ, जनताबाट यसलाई त्यो अवसर प्राप्त छ। तर यो पछिल्लो देखिएको यो सरकारको गतिविधि कस्तो देखिएको छ अनि यो देशमा लोकतान्त्रिक गणतन्त्र छ भनेर भनिन्छ, सङ्घीयता छ, तीनवटा सरकार, तीन सरकार छ यो देशमा। स्थानीय सरकार छ, प्रदेश सरकार छ, सिंहदरबारको सरकार छ। त्यो तीनवटा सरकार अलिकति मानिसहरू कतिपय अलि आलोचनात्मक ढङ्गले हेर्ने पक्षहरू के भन्छन् भने थेगिन गाह्रो भयो बाबा, यत्रा जनप्रतिनिधि यो कहाँबाट पैसा ल्याएर खुवाउने होला, तलब पनि दिनुपर्ने, भत्ता पनि, एज होलमा मानिसमा कतै न कतै गाह्रो छ कि क्या हो भन्ने एउटा संशयपूर्ण प्रश्नको रूपमा छ। श्रीकृष्ण अनिरुद्ध गौतम एउटा लेखक, राजनीतिक विश्लेषक, एक समयमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँसँग आज म त्यो राजकाजको पनि अलिअलि अनुभव पनि भएको र अलि स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न पनि गर्नुहुन्छ उहाँ। मेरो सकभर प्रयास अलि स्वतन्त्र ढङ्गले नै यो घटनाक्रमलाई विश्लेषण गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब म सिधै विषयमा कसरी प्रवेश गरेँ भने लोकतान्त्रिक गणतन्त्र, वाम वर्चस्व, 21औं सदी, संसारमा कम्युनिस्ट हौँ भन्नेहरू बडा हविगतबाट गुज्रेका छन्, निरिया छन्। छिमेकी देश भारतमा पनि पश्चिम बङ्गालमा 30-35 वर्ष गरे, साफ जिरो। नेपालमा त्रिपुरामा भर्खरको लगभग 25 वर्ष उनीहरूले गरेछन्।
हिजो अस्ति त्रिपुरामा
तर त्यहाँका कम्युनिस्ट नेताहरू यहाँ चाहिँ आएर निकै ठुलै हैसियतदार, हामी त्यहाँको पब्लिक एउटा हैसियतका मानिसहरू हुन्छन्, पिपुलबाट दुत्कारिएको। तर यही देश छ अति लोकप्रिय देखियो, खड्गप्रसाद ओलीजीको स्लोगनले नि काम गरे होला। यो अवस्थालाई नि यो 21औं सदीमा नेपाली जनले काङ्ग्रेसलाई भित्तैमा पुर्याइदियो, कम्युनिस्टलाई वर्चस्व स्थापित गराइदियो, अनि अलि परम्परागत भन्ने त त्यो नामो निशान पनि रहेन। यो कसरी हेर्ने हो?
यो दुई तिनवटा फ्याक्टरहरूले, दुई तिनवटा कारक तत्त्वहरूले काम गरिरहेको छ यसमा।
यो वाम वर्चस्व
मतलब एउटा मात्रै होइन।
के
तपाईँले कम्युनिस्टहरूको वर्चस्वको कुरा गरिरहँदा एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भने निर्वाचनभन्दा पूर्वको अवस्था कस्तो थियो। विशेष गरेर केपी ओलीले प्राप्त गरेको जनादेश, यो जनादेश यथार्थमा केपी ओलीले नै प्राप्त गरे हो।
कम्युनिस्टले होइन, वाम
प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा उहाँले प्राप्त गरेको जनादेश हो, यसमा दुई मत छैन। मैले प्रशंसा गरेको होइन, तर यसका पछाडिका संवेगहरू के थिए, यतातिर ल्याउन केपी ओलीलाई यहाँ ल्याउने संवेगहरू के थिए, कुन कारणले गर्दाखेरि केपी ओली यहाँ आइपुगे भन्ने तथ्यलाई यदि हामीले बिर्स्यौँ भनेदेखि हामी अल्मलिन्छौँ।
अलिकति त्यो खोलिदिनु है, त्यो केही संवेगहरूको यहाँले कुरा गर्नुभयो, त्यो पृष्ठभूमिलाई पनि, किनभने मानिसको अलि छोटो समयमा भन्छन् के प्लिज।
यो संविधानको यो स्वरूपलाई स्वीकार गरेर आउने प्रमुख पात्रहरूमध्येमा केपी ओली र विशेष गरेर राज्यको पुनर्संरचना सम्बन्धी उहाँले लिएको अडान, त्यो विशेष गरेर नेपालको बहुसंख्यक समुदायका लागि अत्यन्तै रुचिकर थियो।
जुन अडान उहाँले त्यो बेलामा लिनुभयो, जुन ढङ्गको अडान लिनुभयो, त्यो रुचिकर लाग्यो राज्यको पुनर्संरचना सम्बन्धमा। विशेष गरेर जातीय पहिचान, एकल जातीय पहिचान आदिको कुरालाई उहाँले जसरी निषेध गर्न खोज्नुभयो त्यसलाई चाहिँ नेपालको बहुसंख्यक समुदायले मन परायो। त्यस कारणले गर्दाखेरि नेपाल झन्डै झन्डै 6 प्रदेशमा गएको थियो र एउटा आन्दोलनको कारणले गर्दा, एउटा प्रदर्शनको कारणले गर्दा भन्छु म, आन्दोलन पनि भन्दिनँ, एउटा प्रदर्शनको कारणले गर्दा फेरि सातौं प्रदेशको सृष्टि भयो। नेपाललाई साझा पहिचानमा र क्षेत्रीय आधारमा, क्षेत्रीयताको आधारमा विभाजन गर्नमा चाहिँ प्रादेशिक संरचनामा लानमा केपी ओलीको भूमिका रह्यो। यसलाई एकल जातीय पहिचानबाट सकेसम्म बचाउने काम चाहिँ केपी ओलीले गरेका हुन् भन्ने जस एकातिर गयो। र त्यही बेलामा नेपालको संविधानमा केही कुरा रिजर्भेसन राख्ने भारतले नेपालमाथि नाकाबन्दी लगायो। त्यो नाकाबन्दीका बेला केपी ओलीले कस्तो खालको अडान लिए, कुन ढङ्गको अडान लिए भन्ने जुन म्यासेज गयो, जुन सन्देश गयो, त्यो सन्देशले पनि उहाँलाई नेपाली जनताका प्रिय पात्रका रूपमा चिनायो।
दुई विषय भन्नुभयो,
दुई विषय। तेस्रो विषय, भारत निर्भरताका कारणले गर्दा विशेष गरेर पारवहन, व्यापार पारवहन आपूर्तिलाई लिएर नेपाल जस्तो देश जहिले पनि आपूर्तिको सङ्कटमा परिरहने सम्भावना हुन्छ, किनभने हाम्रो त एउटा मात्रै द्वार छ, एकातिरबाटै मात्रै हामी समुद्रमा जान सक्छौँ अथवा
भारत वेष्टितै भन्दा भयो,
भारत वेष्टित छ हाम्रो। त भारत वेष्टितबाट यसलाई मुक्त गर्नका लागि उहाँले पारवहन सम्झौता चीनसँग गर्नुभयो। भलै अहिले त्यसको प्रोटोकलमाथि भएको छैन, गर्छौँ गर्छौँ भनिरहेका छन्, तर त्यसलाई चाहिँ पछाडि राखिएको छ, अहिले नेपथ्यमा गएको छ त्यो विषय, त्यो नेपथ्यमा गएको छ।
साइन भएको हस्ताक्षर भएको छैन, नतिजा त्यसको आएको छैन अहिलेसम्म भनौँ।
त यी समग्र कारणका चाहिँ बढी प्रभावी थिए निर्वाचनभन्दा पूर्व।
अब यसमा म अलिकति थप प्रतिप्रश्न गरौँ है त। अर्थात् उहाँ कम्युनिस्ट भएको कारणले होइन, देशभक्त भएको पछिल्लो परिवर्तनको वेगलाई उहाँले अलिकति फेसिलिटेट, अलिकति सहयोगको भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, त्यसकारण जनताले रुचाए।
उहाँको कम्युनिस्ट छविभन्दा पनि राष्ट्रवादी छवि, कम्युनिस्ट छविभन्दा पनि राष्ट्रवादी छविले काम गर्यो।
अब यसमा दुईटा थप त उहाँको जुन छवि थियो नि त्यो विद्यमान छ कि त्यो समाप्त हुँदै गएको छ कि यथास्थितिमै छ कि त्यो शिखर भन्छ नि
त्यो क्रमशः स्खलित भइरहेको छ, त्यो क्रमशः एकैचोटि डाङ डुङ फुट्यो विस्फोट भयो त म भन्दिनँ, क्रमशः स्खलित भइरहेको छ, क्रमशः घट्दैछ।
क्रमशः घट्दैछ, उचाइ उचाइ घट्दैछ। यसैसँग थप विषय उठाएँ मैले। अनि त्यो 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिमा जुन ठाउँमा प्रवेश गर्यो नि त्यसको निर्णायक तागत त त्यो तपाईँले नाम लिएको देशकै थियो, दिल्लीमै भयो। तत्कालीन मलाई लाग्छ परराष्ट्र या अर्थमन्त्री हुनुहुन्थ्यो प्रणब मुखर्जी, उहाँले एउटा अन्तर्राष्ट्रिय टेलिभिजनमा मैले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बोलेको सुनेको छु, माओवादीलाई व्यवस्थापन गर्न काम हामीले नै गऱ्यौँ, फलत यो सम्झौता सम्भव भयो उहाँले भन्नुभएको थियो। त त्यो सपना थियो दक्षिणको, संविधान सभा मार्फत देशलाई संहिता, नेपाल संहितामा जाओस्, गणतन्त्र आओस्। तत्कालीन शासकहरू चाहन्थे धर्मनिरपेक्ष होस्, किनभने भारत पनि निरपेक्ष छ नि। अनि त्यो पछिल्लो समयमा जोसँग जोडिएर हेरिएका मानिसहरू उनीहरूकै नेपालको राजपाट राजकाजमा वर्चस्व थियो, त्यो नाकाबन्दी लगाउनु पर्ने बाध्यता के थियो?
नाकाबन्दीका पछाडि दुईटा विषयहरू अगाडि आएका छन् होइन। दुईटा विषयलाई, एउटा चर्चित विषय के हो भने मधेस आन्दोलनको समर्थनमा नाकाबन्दी लगाएको भन्ने कुरा चर्चित विषय, तर अचर्चित विषय जुन कुरा चाहिँ मुखरित भएन, जुन कुरा बाहिर ल्याइएन, तर भित्र चाहिँ र एक एक व्यक्तिका बीचमा कुराकानी हुँदाखेरि चाहिँ यी कुराहरू आउने गरे हुन्। विशेष गरेर नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने प्रावधान नराखियोस् भन्ने कामना भारतले गरेको थियो।
पछिल्लो पटकका शासकहरू पुराना त्यो धर्मनिरपेक्ष
यो सन् 2014मा जुन परिवर्तन भयो भारतमा, भाजपाको सरकार, भाजपाको चाहिँ भारतीय जनता पार्टीको प्रभुत्व कायम भएपछि चाहिँ के छ भन्दाखेरि त्यो अपेक्षा, त्यो कामना चाहिँ भारतीय शासनले गरेको थियो, भारतीय राजनीतिक शासनले गरेको थियो।
अर्थात् भाजपाको प्रभुत्व कायम भयो, तत्पश्चातको
तर त्यहाँ पनि उनीहरूको बिचमा पनि द्वन्द्व थियो, त्यसमा हामी नजाउँ अहिले।
प्रशासनिक र राजनीतिक अलग अलग पार्ट।
त्यसमा द्वन्द्व थियो, त्यसमा द्वन्द्व थियो। र के छ भने प्रभोग गरेको भनिन्छ नि, प्रभोग गरेको भनिन्छ। मधेस आन्दोलनले त्यसलाई एउटा बाटो देखायो नाकाबन्दीको लागि, दबाब दिनको लागि, र त्यो भइहाल्छ नि। एक महिना दुई महिना नाकाबन्दी लगाइसकेपछि नेपाली जनताहरू चाहिँ नेपालको सरकार विरुद्ध, यी राजनीतिक शक्तिहरूका विरुद्ध, यी राजनीतिक दलहरूका विरुद्ध उठ्छन् भन्ने अपेक्षा अथवा त्यस्तो किसिमको रिपोर्टिङ उनीहरूले प्राप्त गरेको हुनसक्छ। तर त्यस्तो भइदिएन, किनभने प्रत्यक्ष मारमा राजनीतिक दल त परेनन्, राजनीतिक दल पर्दा पनि पर्दैनन्, किनभने यी यति सुविधा सम्पन्न छन् कि यिनीहरू मारमा पर्दै पर्दैनन्। मारमा पर्ने भनेको जनता हो, र जनता मारमा पर्यो, र जनता कसको विरोधी भयो भन्दा भारतको विरोधी भयो।
अर्थात् यसमा त्यो त्यत्रो एउटा राजकाजमा त्यत्रो अनुभव प्राप्त अनुभवी नेताहरू अनि प्रशासनमा त उनीहरूको त्यत्रो पकड, त्यसका बावजुद पनि नेपाल नीतिमा उनीहरू असफल देखिए, फेल खाए भन्दा हुन्छ
नेपाल नीतिमा मात्रै होइन, यदि तपाईँ भारतकै वैदेशिक नीतिको अथवा परराष्ट्र नीतिको चर्चा गर्न चाहनुहुन्छ भने त यसमा थुप्रै पाटो छ। नरेन्द्र मोदीको सरकार धेरै मोर्चाहरूमा असफल भयो, धेरै मोर्चाहरूमा, विशेष गरेर वैदेशिक सम्बन्धमा। त्यसको एउटा ठुलो उदाहरण त नेपालै हो।
छिमेकीहरूसँगको सवाल। अनि तपाईँ यसैमा मैले थप्न चाहेँ त उनीहरूको अनुकूल हुन अब अलिकति लिच्चा ढङ्गले प्रस्तुत हुने हो भने सेवा गर्न त सबै तयारै रहेछन्, त्यो असन्तुष्टि किन जाहेर गर्यो बताइदिनुहोस् त। आखिर यी सबै अहिले जो गतिविधि देखिया छ, ओलीजीको हिजोको छविको कुरा पनि अहिले त तपाईँले भन्नुभयो स्खलन हुँदै गएको छ, त देखिएको विगतमा जुन खालको सम्बन्ध, विशेष सम्बन्ध, सामिप्यता यहाँका पुराना शासकहरूसँग थियो, 46 पछिको म कुरा गरिरहेको छु, पछिल्लोमा पनि खास भेद त केही देखिएन, किनभने प्रायोरिटी ओलीजी दिल्लीमै जानुभयो, मोदीजी बारम्बार आउनुभयो, अनि तत्पश्चात चीन जानुभयो, त प्रोटोकल साइन पनि चीनसँग हुन सकेका छैन, स्लोगन थियो उहाँको। त्यो अवस्था हेर्दा सेवा गर्न त सबै तयार रहेछन्, के भएछ त्यस्तो जसका कारण?
यसो छ, तपाईँको भारतलाई सम्पूर्ण रूपमा निषेध गरेर पनि नेपाल चल्दैन अहिले। यो कुरा सबैले बुझ्नुपर्ने कुरा हो, तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। तर जुन वैकल्पिक बाटो खोल्छु भनेको थियो त्यतातिरको तत्परता उहाँको देखिएन। भारतलाई पुरै निषेध गर्नु हो भनेदेखि त के हुन्छ भने हामी त भोलि फेरि हल्लन चल्न हुन्छ, हामीले नै नाकाबन्दी गर्ने भन्ने प्रश्न उठ्छ। त्यो पनि सम्भव नहोला, त्यस्तो कुरा पनि सम्भव नहोला, त्यो अलिकति बढी उग्र किसिमको, चरम किसिमको कुरा हुन्छ। त सेवा नै त म भनिहाल्दिनँ, त्यो शब्दावली म प्रयोग गर्दिनँ, किन भन्दाखेरि राजकाजका पनि कतिपय अप्ठ्याराहरू हुन्छन्। राजकाजमा जुन किसिमको द्वन्द्व चलिरहेको हुन्छ, जुन किसिमका बाध्यताहरू हुन्छन्, त्यो बाध्यताभन्दा बाहिर निस्किन धेरै गाह्रो पर्छ, धेरै नै आँटिलो मान्छे चाहिन्छ।
तर हिजो ओली जसरी बोल्नुहुन्थ्यो अहिले त त्यो बोल्नुहुन्न नि त। मान्छेको भावनाको जसरी उहाँले प्राथमिक गर्ने त्यसलाई ख्याच गरेर अनि भोटमा कन्भर्ट गर्ने प्रयत्न गर्नु पछिल्लो देख,
उहाँले भोटमा कन्भर्ट गर्न नै गरेको रहेछ भनेर बुझौँ न त। त्यो कति तपाईँको यो प्रश्न आज विश्वभर उठिरहेको छ, नेपालमा मात्रै होइन, नेपालमा मात्रै होइन।
अर्थात् यसलाई
कि तपाईँले चुनावभन्दा अगाडि भनेका कुरा चुनावको प्रयोजनको लागि भनेको हो भन्छन् नेताहरू। योभन्दा ठुलो बेइमानी केही पनि होइन। यो प्रश्न आज विश्वभर गरिँदैछ। आज विश्वभरि अर्को धारको मान्छे किन होइन विश्वभरि,
विश्वभरका नेपालीले गर्लान्, अरूले त खै नेपाल देशको त्यो खालको महिमा महत्त्व छ भने चीन र भारत बाहेक त अन्यत्र त कहीँ यसको उपस्थिति देखिँदैन।
नेपालको लागि भने होइन, मैले नेपालको लागि मैले नेपालको लागि पनि भने होइन, नेपालको लागि पनि भने होइन, विश्वभर भन्नाले मैले नेपाललाई केन्द्रित गरेर भनेको होइन। आज संसारमा जहाँ जहाँ लोकतन्त्र छ त्यो लोकतन्त्रमाथि प्रश्न उठ्न थालेको छ, लोकतन्त्रमाथि नै प्रश्न उठ्न थालेको छ, सिस्टमको विषय।
यो सिस्टमको विषय हो भाइ, के भयो?
त्यो भएर यहाँ चाहिँ तपाईँको के छ भने चुनावभन्दा अगाडि मान्छेलाई रिझाउनका लागि, मान्छेलाई फकाउनका लागि, अनि फकाएर त्यसलाई भोटमा अनुवाद गर्नका लागि जुन कुरा बोलिन्छ त्यसलाई यदि परिपालन हुँदैन भने, निर्वाचनपछि परिपालन हुँदैन भने प्रश्न लोकतन्त्रको त्यो प्रक्रियामाथि उठ्छ र उठ्न थालेको छ।
यो परिपालनको त बडा ठिक ठिक मेसो त ठिकतर्फ तपाईँको ध्यान केन्द्रित भयो। यो परिपालनको अवस्था के छ त? स्थानीय सरकार बनेको एक वर्ष नाघि नै सकेछ, ओलीको सरकार 6 महिना पछि भदौ 3 गते पुग्ने रहेछ। हिजोका कमिटमेन्ट अनि अहिलेको जनअपेक्षा, यो अवस्था चाहिँ कस्तो छ? किनभने जनताले जुन आशाका साथ मत जाहेर गरे, यो तस्बिरलाई कसरी हेर्नुपर्छ? देखिएको यो दृश्य राजकाज, प्रशासनिक, राजनीतिक अनि हाम्रा सम्पूर्ण संयन्त्रमा आएको देखा परेको दृश्यहरूलाई कसरी हेर्ने?
एकैछिन म दुई तिनवटा विषयलाई हेर्छु है त।
कृपया
एउटा के भनेदेखि राजनीतिक अवस्था अथवा राजनीतिक नेतृत्वको मानसिकता, मनोविज्ञान। मनोविज्ञान के देखिन्छ भने तपाईँले वाच गर्नुहोस् न, तपाईँले सुन्नुहोस्, प्रधानमन्त्रीजीले हरेक भाषणमा दुई तिहाई भन्नुहुन्छ। दुई तिहाई भनेर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा जगतलाई थाहा छ। नेपालमाथि अभिरुचि हुने कसैलाई पनि थाहा छ, बाहिरका मानिसलाई पनि थाहा छ, नेपालमा को बारेमा अध्ययन गरिरहेका नेपालमाथि अभिरुचि हुने मानिसहरू जसलाई पनि थाहा छ। त भनिरहनु पर्छ, भनिरहनु पर्दैन। प्रत्यक्षलाई प्रमाण चाहिँदैन भनेर चाणक्यले भनेको छ। यो त प्रत्यक्ष कुरा हो, तर प्रधानमन्त्री किन भनिरहनु भएको छ? किन भनिरहनु भएको छ? किन भन्दाखेरि उहाँ आकाङ्क्षाहरूको आपूर्ति गर्न सकिरहनु भएको छैन। यसको मनोवैज्ञानिक अर्थ चाहिँ यो हुन्छ। त्यसै गरी आफूलाई जस्टिफाई गर्न, आफूलाई चिनाउन उहाँ बारम्बार के भन्ने गर्नुहुन्छ? 14 वर्ष जेल बसेको, 14 वर्ष जेल बसेको भनेर उहाँ बारम्बार दोहोऱ्याइरहनुहुन्छ। किन दोहोऱ्याउनुहुन्छ? उहाँलाई चुनेर 14 वर्ष जेल बसेको भए पनि नभए पनि केपी शर्मा ओलीलाई, खड्गप्रसाद शर्मा ओलीलाई नेपाली जनताले प्रधानमन्त्रीका रूपमा निर्वाचित गरेका हुन्। म त प्रधानमन्त्रीका रूपमा निर्वाचन गरेका हुन् भन्छु। प्रकारान्तरमा यो संसदीय प्रथा अन्तर्गत भएको छ, तर केपी ओलीकै नाममा चुनाव भएको हो। अघि पनि मैले भने तपाईँको कम्युनिस्टहरू जोडिएर केही भएको हो कि होइन होला भन्दाखेरि त्यो एउटा फ्याक्टर चाहिँ हो, थोरै त्यो एउटा फ्याक्टर हो, तर ठुलो फ्याक्टर, ठुलो कारक तत्त्व चाहिँ केपी ओलीको त्यति बेलाको छवि नै हो।
थोरै थोरै
त किन भन्नुहुन्छ उहाँ भन्दाखेरि गर्ने मान्छेले भनिरहँदैन म फलानु म फलानु भनेर परिचय दिइरहँदैन, बायोडाटा सुनाइरहँदैन। हेर्नुहोस्, बायोडाटा सुनाउनु पर्ने अवस्था त्यतिखेर आउँछ, करिकुलमबाट सुनाउनु पर्ने अवस्था त्यतिखेर आउँछ जब उसले आकाङ्क्षाहरूको आपूर्ति गर्न सकिरहेको छैन, अर्थात् पर्फर्मेन्समा देखिएको छैन।
त्यो देखाउन किन सक्नु भएन? किन मैले यसकारण यो विषय उठान गरेको, उहाँसँग त सबै छ, डाडु पनि सब उहाँको हातमा छ, स्पष्ट बहुमत छ, 2/3 बहुमत छ, ऐन बनाउन सक्नुहुन्छ उहाँले, संविधानमै संशोधन गर्न सक्नुहुन्छ। यत्रो संविधान सभा मार्फत जारी भएको संविधानबाट यत्रो गला फाडेर बोल्छन्, यत्रो सपना 70 वर्षदेखिको भन्छन्, अनि त्यो किन गर्न सक्नु भएको छैन? कसले रोक्यो उहाँलाई काम गर्न?
एकैछिन यही प्रश्न मैले तपाईँलाई गरेँ भने, यही प्रश्न मैले तपाईँलाई गरेँ भने, तपाईँ प्रश्नकर्ता हो, तर यही प्रश्न मैले तपाईँलाई गरेँ भने के हुन्छ? तपाईँ पनि त दैनन्दिनी दिन प्रतिदिनको अवस्था देखिरहनु भएको छ।
मैले देखेको चाहिँ के देख्छु भने यहाँ काङ्ग्रेसका आउँछन्, हेर्नुहोस् हामी त प्रजातन्त्र हौँ, प्रजातन्त्र, ए तपाईँहरू प्रजातन्त्र लोकतन्त्र भन्न थाल्नु भएको छ, ए बिर्सेछु भन्छन् होइन। कम्युनिस्ट आयो भने हाम्रो सपना त्यस बेला साकार हुन्छ जब हामी समाजवाद हुँदै साम्यवाद पुग्छौँ नि। अहिले त यो हाम्रो प्रारम्भिक खुड्किलो, अर्थात् जहिले पनि त्यही अवसरको मात्रै कुरा गर्छन्। काङ्ग्रेस पनि त्यही भन्छ, आफ्नो प्रिभेल गर्ने कुरा गर्छ, तर जन त्यस्तो चाहँदैन नि। जन त तिमीले जुन कमिटमेन्ट गरेका थियौ त्यही कमिटमेन्टको आधारमा मैले मत जाहेर गरेँ, तिमीले मलाई के दियौ गर्ने प्रश्न यही हो। प्रशासनमा तिमीले के सुधार गर्यौ, मलाई हिजोभन्दा के फरक भयो, यस्तो प्रश्न जनप्रश्न हुन्छ कि। मैले सोध्ने भनेको मेरो निहित स्वार्थभन्दा पनि एज अ होल त्यो जनबोलीलाई मैले कमसेकम त्यो भेन्टिलेट गर्ने प्रयत्न गरेको छु, ताकि शासकहरूलाई पनि दबाब परोस्, सामान्य मानिस पनि एडुकेट हुन् भन्ने मात्रै मेरो आशय।
अब एकैछिन म भन्छु, अब म भन्छु, तपाईँको प्रश्नको जवाब म दिन्छु, उनीहरू के भन्छन् भन्ने कुराको जानकारी यहाँले दिनुभयो, यहाँलाई धन्यवाद।
कृपया
त यसबाट के तपाईँले विचार गर्नुपर्दछ, के सोच्नु पर्दछ भने उनीहरू यो परिवर्तित नेपाललाई सञ्चालन गर्न योग्य छैनन् भन्ने बुझ्नुपर्छ। अब अयोग्य छन्, योग्य छैनन् भने उनीहरूको कुराबाट भनेको मैले कुनै उहाँहरूमाथि आक्षेप लगाएको होइन, सक्षम छन्, योग्य छन् भनेर नै निर्वाचित गरेर पठाएको, निर्वाचन गरेर पठाएको, चुनेर पठाएको। तर उनीहरूको यो वाणीबाट, यस्ता खालका कुराबाट के कुरो बुझिन्छ भने उनीहरू यो परिवर्तित नेपाललाई हाक्न सक्षम छैनन् भन्ने कुरो देखिन्छ। किनभने उनीहरूमा फलानु चिज आयो भने अनि गर्छु, फलानु अवस्था आयो भने यस्तो गर्छु। यो लोकतान्त्रिक नेपाल हो।
काङ्ग्रेसले, तपाईँले त्यसैमा मलाई सोध्नु भयो हुनाले एउटा जवाब पनि दिइहाल्नु। काङ्ग्रेसले धेरै ढाँट्ने चिज किन पारहिन्छ भने त्यो अब कम्युनिस्टलाई त अझै अवसर छ नि, उनीहरू त हाम्रो चाहिँ गल्याङलुङ गल्याङलुङ यो चाहिँ वक्र टाइपको कुरा गर्छन् नि, त्यहाँ पुगेपछि धेरै चिज हुन्छ है, त्यहाँ नपुगुन्जेल त हामी यसलाई यसो भनेर भन्छ के कम्युनिस्टले चाहिँ। काङ्ग्रेस चाहिँ अब तपाईँ बताइदिनुहोस् त, काङ्ग्रेस त 46 देखि यो समयसम्म निरन्तर राजकाजको नेतृत्वमा छ। केही समय पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन, केही समय प्रचण्डजीहरूको हालीमुहाली, केही समय 9 महिना कति कति गरेर मनमोहन अधिकारी, माधव नेपाल अनि केपी ओलीको र झलनाथको बाहेक एज
त्यति गर्दाखेरि पनि तपाईँसँग एउटा कुरामा म सहमत छु, के छ भन्नुहुन्छ भने त्यति हुँदा हुँदै पनि सत्ताभन्दा प्रत्यक्ष रूपमा बाहिर बस्दा बस्दै पनि काङ्ग्रेस सत्तामै थियो। यो कुरामा म तपाईँसँग सहमत छु।
ठिक
सत्ताभन्दा बाहिर बस्दा बस्दै पनि, सत्ताभन्दा बाहिर बस्दा बस्दै पनि केन्द्रीय भावमा काङ्ग्रेस थियो, यस कुरामा चाहिँ दुई मत छैन। र सत्ताभन्दा बाहिर हामीले यसलाई बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भनेदेखि एकदम सपाट अर्थमा होइन के, विपक्षमा पनि शक्तिशाली विपक्षका रूपमा बस्नु भनेको सत्तामै बस्नु हो र राजकाजमा कुनै न कुनै रूपमा आफ्नो भनाइलाई प्रयोग गराउनु पनि सत्तामै बस्नु हो। तपाईँ पनि कुनै न कुनै रूपमा सत्तामा बस्नु भएको छ, म पनि कुनै न कुनै रूपमा सत्तामा बसेको छु, प्रभाव पारिराखेका छौँ हामी भने सत्तामा बसिराखेका छौँ। तर काङ्ग्रेस चाहिँ अहिले मात्रै हो, यतिखेर मात्रै हो जुन एक तिहाईभन्दा पनि कम अवस्थामा पुगेको अवस्था यही हो।
23 सिट जितेको अवस्था छ काङ्ग्रेस, ठ्याक्कै प्रत्यक्षमा 23 सिट जितेको छ।
अनि यही मात्रै अवस्था। यो चाहिँ तपाईँको रेकर्ड स्थापित गर्ने, तपाईँको अभिलिखित हुनुपर्ने कुरा हो।
अब यसैमा मैले के विषय उठाउन खोजेको भने नि, काङ्ग्रेस थियो, काङ्ग्रेसको असफलताको लाभ अर्थात् काङ्ग्रेसले जनअपेक्षा नेपाल देशको भावनाको प्रतिनिधित्व गर्न सकेन, परिवर्तित सन्दर्भको प्रतिनिधित्व गर्न सकेन, फलत विकल्पको रूपमा वामपन्थीहरूलाई मत दिए अर्थात् खड्ग ओलीलाई मत दिए। अब बताउनुहोस् त, यो खड्ग ओलीको नेतृत्वको सरकार, यो वाम वर्चस्व, यो पनि असफल भयो भने यो काङ्ग्रेस त अझै असफल छ। अब काङ्ग्रेस सडकमा जति रुवावासी गरे पनि त्यो त्यति सजिलो छैन, किनभने जनअनुमोदित छ यो। अनि यो पनि असफल भयो भने के हुन्छ बताउनु?
यस्तो हुन्छ, 46 सालबाट यता र 62 63 आउँदासम्ममा तपाईँले ती दिनहरूलाई सम्झिनुहोस्, एमालेलाई के भनिन्थ्यो? एमालेलाई के भनिन्थ्यो? एमालेलाई बडो चाहिँ एउटा असहज शब्दले सम्बोधन गरिन्थ्यो। यो यताको हो कि उताको हो, उसको
नेकपा एमाले नपोथी नभाले नारा काङ्ग्रेस अथवा माओवादीवालाहरू त्यही भन्थे,
त्यो अवस्था थियो, त्यही अवस्था थियो। त्यो अवस्थाबाट यो अवस्थामा नेकपा एमाले कसरी आज सबैभन्दा प्रमुख दल, त्यो पनि तपाईँको प्रचण्डलाई पनि सानो बनाएर आफूसँग मिसाएको छ। प्रचण्ड पनि मिसिएका छन् छैनन्, मिसिनु भएको छ कि छैन त्यो थाहा छैन, होइन, भोलिदेखि नै जाला।
भोलिदेखि नै जाला नि।
तर के छ भन्नुहुन्छ भन्दाखेरि जुन एकदमै सर्वव्यापी अवस्थामा चाहिँ परिणत भयो नेकपा एमाले, त्यसलाई कारक परिस्थितिहरूले काम गर्यो, सँगसँगै नेताको तत्कालीन अडानले काम गर्यो, तत्कालीन परिस्थितिले धेरै हदसम्म काम गर्यो र धेरै हदसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सहयोग गर्नुभयो।
को अर्थ के भने नाकाबन्दी लगाइदिनु भयो नेपालमाथि, नेपाल
जसले जसले ओलीजीलाई लाभ प्राप्त भयो।
ओलीजीलाई लाभ प्राप्त भयो। त्यो मैले बारम्बार भन्ने पनि गरेको छु।
अब यसैमा नि अब काङ्ग्रेसको चाहिँ फ्युचर के हुन्छ? किन मैले किन जोडेको तपाईँलाई भने, अब मैले दर्शकलाई एउटा कुरा जानकारी, किनभने धेरैलाई जानकारी छँदैछ, तपाईँ एक समय शेरबहादुर देउवाजीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्थ्यो। अब शेरबहादुरजी नै यो देशमा काङ्ग्रेसको सभापति हुनुहुन्छ, कोइरालाहरूको पन्जाबाट बल्ल मुक्त गराउनु भएको छ।
यो बडो समस्या, बडो ठुलो, बडो यो एउटा मैले
अब यो काङ्ग्रेसको फ्युचरको बारेमा तपाईँले शेरबहादुरको क्षमता र फ्युचरको बारेमा बताइदिनुहोस् कृपया।
होइन, मलाई चाहिँ बडा अप्ठ्यारो पर्छ क्या यस्तो प्रश्नले। यस्तो अप्ठ्यारो किन पर्छ भन्दा एउटा सन्दर्भमा, एउटा काल विशेषमा, एउटा विज्ञता विशेषज्ञताका कारणले गर्दाखेरि म प्रधानमन्त्रीको सल्लाहकार बन्न पुगेको थिएँ।
शेरबहादुरको होइन, प्रधानमन्त्रीको
होइन, त्यति बेला होइन, अब के छ भन्दाखेरि त्यति बेला मेरो उपादेयता राज्यलाई थियो, त्यस कारणले गर्दाखेरि म त्यहाँ पुगेको थिएँ। त मेरो वफादारी अथवा मेरो चाहिँ होइन व्यक्तिप्रति हुँदै होइन। तपाईँ आफूलाई स्वतन्त्र मान्नुहुन्छ भने तपाईँ जस्तै स्वतन्त्र, अर्को मान्छे स्वतन्त्र मान्छ भने त्यस्तै स्वतन्त्र। म एउटा समीक्षक हुँ, म एउटा विश्लेषक हुँ। तपाईँहरू सबैले विश्लेषक भन्दा म विश्लेषक भएको, म विश्लेषण गर्दछु र तपाईँहरू मलाई विश्लेषक भन्नुहुन्छ।
हो भने तपाईँको आफ्नो पार्टीको झन्डा बोकेर त तपाईँ हिँड्नुहुन्न नि त, कमसेकम अरू त झन्डै बोकेर हिँड्छ नि यहाँ।
त्यो भएर म तपाईँले मलाई त्यो ट्याग नलगाइकन भनिदिनु भएको भए मलाई चाहिँ समीक्षा गर्न बडो सजिलो हुन्थ्यो,
त्यो छायाले छोड्दैन कि मानिसलाई, छायाले कहिले छोड्दैन नि एकपल्ट।
होइन। अनि त्यहाँबाट त्यस छायाले त छोड्नुपर्छ, हेर्नुहोस्, छायाले छोड्नुपर्छ। त्यसो छोड्नुलाई के मैले चाहिँ पहिला कम्युनिस्ट हुनु पर्यो त हो, होइन?
कृपया त्यसमा मैले ल सोचिआएँ, ल तपाईँ एउटा स्वतन्त्र ढङ्गले नै त अब काङ्ग्रेसको भविष्य के त बताउनुहोस्, किन असफल भएको छ, कम्युनिस्ट वर्चस्व छ, काङ्ग्रेस सर्भाइभ गर्न सक्छ कि अथवा के हुन्छ त अब अहिलेको जो दृश्य उप
यसो छ, आजको अवस्थामा एकैछिन, आजको अवस्थामा शेरबहादुरजीले र शेरबहादुरजी लगायतका अग्रपङ्क्तिका नेताहरूले जो जो नेतृत्वमा छन् सबैले नेपाली काङ्ग्रेसलाई यो अवस्थामा ल्याइ पुर्याएका हुन्। शेरबहादुरजीको नेतृत्वमा 23 सिट जित्ने अवस्थामा पुर्याएका हुन्। सबैभन्दा ठुलो पार्टीबाट एक तिहाईभन्दा कम सिटमा पुर्याउने ठुलो योगदान उहाँ श्रेय उहाँहरूलाई प्राप्त भएको छ।
श्रेय
अब यहाँबाट माथि उठ्न हामी त खुसी छौँ। हामी कुन अर्थमा खुसी छौँ भनेदेखि नेपाली काङ्ग्रेस तपाईँले लेखेको कुरा गर्नु, म कुनै उसको नाम लिन्न, तर मैले लेखेको छु यो कुरा कि नेपाली काङ्ग्रेसलाई कमसेकम यो बोध त भयो अब कि जनतासँग जोडिनुपर्छ। अब सानोतिनो न्यु केही पायो भनेदेखि चाहिँ झन्डा लिएर सडकमा आउनुपर्छ र जनताका मुद्दा बोक्नुपर्छ। अर्थात् राजनीति गर्नेले जनताका मुद्दा बोक्नुपर्छ भन्ने कुराको अनुभूति नेपाली काङ्ग्रेसलाई 46 सालदेखि यता भएको थिएन। 46 सालदेखि यता भएको थिएन। त 46 साल यता आज आएर 74-75 आउँदाखेरि बल्ल यो अवस्था उत्पन्न भयो, नेपाली जनताले तिमी मसँग जोड्यौ भनेर सन्देश दिए। उसलाई हराउनु भनेको चेताउनु हो। नेपाली काङ्ग्रेसलाई रिजेक्ट गरेको होइन, नेपाली काङ्ग्रेसलाई अस्वीकार गरेको होइन, उसलाई चेताउन खोजेको। यसरी काङ्ग्रेसले बुझ्यो भने, मैले बुझ्ने अलग्गै कुरा हो, यसरी काङ्ग्रेसले बुझ्यो भने उनीहरूको उद्धार हुन्छ,
गरी खाने थेगी खाने अवस्था बन्न सक्छ। त्यसो अहिलेसम्मको गतिविधि हेर्दा नि प्रमुख प्रतिपक्षको भूमिकामा छ, प्रमुख प्रतिपक्ष छ भनौँ न, भूमिकामा छ छैन।
बन्न सक्छ।
अनि त्यो अहिलेसम्मको गतिविधि हेर्दा यो गरी खाने बाटोतर्फ उन्मुख छ कि मरिजाने बाटोतर्फ उन्मुख छ?
अहिलेसम्म खासै लक्षण देखिया छैन, त्यस्तो एकदमै अघि बढिहाल्ने चाहिँ अवस्था देखिएको छैन। कारण के हो भन्नुहुन्छ भने नेपालको यो संविधान ल्याउनलाई उहाँहरूको धेरै ठुलो योगदान छ, तपाईँको पनि मेरो पनि योगदान छ, आफ्नो आफ्नो ठाउँबाट योगदान छ। कसैले विरोध गरेर योगदान गरेका छन्, कसैले समर्थन गरेर योगदान गरेका छन्, कसैले तटस्थ बसेर चाहिँ योगदान गरेका छन्। ती सबै योगदानहरू हुन्। जब त्यो फलीभूत भयो, त्यसले जब आकार लियो भने नेपाली काङ्ग्रेसको एउटा प्रमुख भूमिका छ यो संविधान ल्याउनमा। त यो संविधान अनुसारको उसको सङ्गठन छैन, उसको सङ्गठन नै यो संविधान अनुसारको छैन। अर्थात् देश प्रदेशमा विभाजित भएको छ, प्रदेश 7वटा प्रदेश बनेका छन्, प्रादेशिक काङ्ग्रेस छैन, प्रादेशिक काङ्ग्रेस हुनु पर्ने हो। स्थानीय तहसम्म यसको चाहिँ एउटा समानान्तर संस्था हुनुपर्ने हो, उसमा पनि प्रदेशमा पनि समानान्तर नै सङ्गठन हुनुपर्ने हो, केन्द्रमा त केन्द्रमा भयो। त जब आफूलाई यो परिवर्तित सन्दर्भ अनुसार नै रूपान्तरित गर्न सकेको छैन भने यसले बाटो नै तय गरेको छैन, यसले बाटो नै खन्न सुरु गरेको छैन। जब बाटो नै खन्न सुरु गरेको छैन यो कहाँ पुग्छ कसरी भन्नुभयो?
यथास्थिति छनक राम्रो छैन।
अनि हिजोकै अवस्थामा छ। कतिपय भन्छन् नि यो 47 सालको संविधान, 47 सालको संविधान भन्छन् नि, 47 सालको संविधानकै अवस्थामा छ।
अब यसैमा फेरि थप विषय उठ्यो, कार्यक्रम कुरा गर्दा गर्दै ढिलो भइहाल्छ, तपाईँको र मेरो समय सिद्धिहाल्छ। वामपन्थी अर्थात् खड्ग प्रसाद ओली ओह्रालो लाग्ने क्रममा हुनुहुन्छ, काङ्ग्रेस गरिखाने अवस्था छैन, मरिजाने अवस्थातर्फ उन्मुख। अहिलेसम्मको अवस्थाले त्यही तपाईँको आशय त्यही मैले बुझेँ। अनि हुन्छ चाहिँ के त बताउनुहोस् त, भएका यिनै छन्, अरू त छँदै छैन, अरू त कहाँ सिद्धिएको समाप्तै भएको अवस्था छ।
यसो छ के?
अब कसले के गर्ने त यहाँ?
अनि के हुन्छ भने हामीले त्यो कुरालाई यदि त्यो भविष्यको त्यो बिन्दुसम्म पुग्यौँ भनेदेखि त हामी फर्किन सक्दैनौँ, त्यहाँ पुग्न पनि सक्दैनौँ। किनभने सबैभन्दा अदृश्य भनेको नै भविष्य हो, सबैभन्दा अदृश्य भनेको नै भविष्य हो।
त्यो तेस्रो नेत्र अहिले हाम्रो खुल्न सक्ने अवस्था छैन।
त्यस्तो त्यो अवस्था छैन। किन पनि हुँदैन भन्दाखेरि अब आगामी निर्वाचनसम्ममा अब चाहिँ 3 वर्ष पछाडि निर्वाचन प्रक्रिया प्रारम्भ हुन्छ, स्थानीय तहको त निर्वाचन गर्नुपर्छ। त्यो बेलामा जुन ढङ्गले सक्रियता देखिन्छ, मान्छेहरू कस्ता हुन्छन् त, अथवा जनता कस्ता हुन्छन्, हामी कस्ता हुन्छौँ, हामी जनता भनेका त्यति नै बेला झुक्किन्छौँ, हामी ठान्छौँ झुक्किँदैनौँ, तर त्यति नै बेला हामी झुक्किन्छौँ।
भोट हाल्ने बेला नयाँ नयाँ नारा आउँछ,
भोट हाल्ने बेला झुक्किसकेका हुन्छौँ। 1 वर्ष अगाडिबाट हामीले नेता बनाइसकेका हुन्छ। यी सबैलाई हामी चाहिँ अहिले अस्वीकार गर्छौँ, तर के गर्छौँ भन्दाखेरि भोट आउनुभन्दा अगाडि हामीले नेता बनाइसकेका हुन्छौँ। हामीमा त्यो क्रिटिकल, त्यो किसिमको आलोचनात्मक चेतको विकास नेपाली नागरिकमा भइसकेको छैन, हामीहरूमा भइसकेको छैन। हामीमा एउटा आलोचनात्मक चेतको विकास भएको छैन।
अर्थात् गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको हामी शिकार छौँ, त्यसलाई प्रलोभनले समाप्त पारिदिन्छ।
हो, धेरै हदसम्म प्रलोभनबाट नै हामी चाहिँ तपाईँको परिचालित हुन्छौँ, हामी आफैमा सक्षम भइसकेका छैनौँ, त्यस कारणले गर्दा
त्यहाँ हामी त्यो बसमा पर्छ। अनि जुन खालको अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आइहाल्छु कि जुन सिस्टमको हामी कल्पना गरेका छौँ, तीन सरकार भने मैले, स्थानीय सरकार छ, त्यो एकदम सिंहदरबारको अधिकार त्यो स्थानीय उसमा पुगेको छ अरे, अहिले गाउँ गाउँमा पुगेको छ भन्छन् नेताहरू, त्यही भन्छन्, गाउँमा गई
हो। त्यो भएर कुखुरामा पनि, परेवामा पनि, खसी बोकामा पनि कर लगाएर बसेको छ।
लगा
हो, त्यही भएर
त्यो हो। अनि प्रदेश सरकार अरे आत्मनिर्णयको अधिकारतर्फ उन्मुख छ, त्यो गो पहिल्याउँदैछ प्रदेश सरकार, त्यसो भन्छ कि सिंहदरबार त अरे मलाई सारा देशमा जनताले मत दिएको अरू कसको के दैया चल्छ सिंहदरबार। यो जुन तीनवटा सरकार छ, जनप्रतिनिधिको सङ्ख्या एउटा सानो डाटा मैले प्राप्त गरेको थिएँ, गाउँ वडा तह सदस्यदेखि लिएर यो केन्द्रको सिंहदरबारमा रजाई गर्नेसम्मको हेर्दा तलब र भत्ता खानेको सङ्ख्या 38,000 लगभग 300 रहेछन् जनप्रतिनिधि। तिनलाई तलब पनि दिनुपर्छ, भत्ता पनि, त्यो खर्चको त्यो हिसाबै नगर्नुहोस्, यति ठुलो छ कि। अनि अर्थमन्त्रीजी बाहिरतिर ऋण खोज्न जानुभएको छ, विश्व ब्याङ्कलाई 4 दोब्बर बढाइदिनुहोस् भन्दै हुनुहुन्छ अरे, एडिबीसँग नि अरू कुरा भइरहेछ अरे, यो थेगिन गाह्रो हुन्छ कि क्या हो यो भन्छ के।
त्यो मलाई चाहिँ के लागिरहेछ भने यो सङ्ख्याको बारेमा चाहिँ मलाई अलिकति समय चाहिँ दिनुपर्छ तपाईँले। यो सङ्ख्याको बारेमा चाहिँ अलि बढी बढाइ चढाइ गरे हो कि जस्तो लाग्छ। किन भन्दाखेरि यो 4000 गाविस थिए, म 4000 चाहिँ स्थानीय निकाय थियो, स्थानीय तहका प्रमुखहरूलाई त सबैलाई तलब भत्ता दिनुपर्थ्यो त्यो बेलामा पनि। तपाईँले 38,000 भन्दाखेरि 4000 त त्यही थियो होइन। त्यसका चाहिँ हाँगाबिँगा प्रमुख उपप्रमुख इत्यादि वडाध्यक्षहरूले पनि कुनै न कुनै किसिमको लाभ प्राप्त गर्थे। सङ्घीय संरचनामा जाँदाखेरि भार बढेको चाहिँ यदि भन्नुहुन्छ भने प्रादेशिक सरकार हो। प्रादेशिक सरकारका चाहिँ के छ पदाधिकारीहरू हुन्। कर्मचारी को व्यवस्थापन पनि गर्ने हो भने त्यसरी नै गर्ने हो भनेदेखि हिजोकै कर्मचारी व्यवस्थापनले पुग्छ, गर्न जाँदाखेरि पुग्छ। त्यो के छ भन्नुहुन्छ भनेदेखि त्यसका लागि एक्सपर्ट लाउनुपर्छ, आफै जान्ने भएर राजनीतिज्ञहरूले भन्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। अर्को एउटा कुरा के छ भन्दा स्थानीय तहलाई जुन किसिमको तलब भत्ता तपाईँले दिनुभएको छ त्यो गलत गर्नुभएको छ, त्यो गलत गरे हो।
त्यो भनिन्छ के कृपया
किन गलत गरे म भन्छु, किनभनेदेखि स्थानीय तहमा के हो भन्नुहुन्छ भने स्थानीय तहमा स्थानीय कृषि अथवा स्थानीय उद्यमसँग जोडिएको हुन्छ मान्छे। काठमाडौँमा आएको हुँदैन, आफ्नै घरमा बसेको हुन्छ, आफ्नो जुन पुर्खौलीदेखिको घर भनौँ त्यहीँ बसेको हुन्छ। त्यसको आय आर्जनको आफ्नो एउटा चाहिँ साधन हुन्छ, पहिल्यैदेखि माध्यम हुन्छ। त त्यसलाई तपाईँले अतिरिक्त दिँदाखेरि चाहिँ बिग्रिन्छ। आज तपाईँ देखिराख्नु भएको छ करबाट चाहिँ गाडी किनेका, 60 लाखको गाडी किन्यौँ, 85 लाखको गाडी किन्यौँ भन्ने कुरा आइराखेको छ। कर किन उठाएको भन्दाखेरि गाडी किन्न उठाएको। तराईमा साइकलले हुन्छ, पहाडमा घोडाले हुन्छ, सबै काम ओडासम्म लाने भनेको छ। त ओडाबाट त्यति दूरी हुँदैन गाउँको, त साइकल विकल्प हो। बेलायतमा चाहिँ अब सहरभित्र साइकल चलाउन नपाउने भनिरहेछ, यहाँ चाहिँ गाडी किन्नुपर्छ। साइकल चढ्नु पर्यो तराईकाले, पहाडकाले घोडा चढ्नु पर्यो, खच्चर चढ्नु पर्यो, गाडी होइन। स्थानीय तहलाई गाडी होइन।
यसैमा नि अब यो के गर्ने त बताउनुहोस् त। के भन्छन् भने नि तलब भत्ता नदिनुहोस्, तिनले भ्रष्टाचार गर्छन्।
होइन खर्च त घटाउनु होइन, खर्च बढाउनु।
किन भ्रष्टाचार गर्छन् भने हिजो खसी बोका राँगा सुँगुर दुनियाँ खुवाएर दुनियाँ खर्च गरेर जनप्रतिनिधि भएको छ। खर्चको हिसाब हेर्ने हो भने त्यो करोडभन्दा बढी नआएको कुरा गर्छन्। मेयरहरूको खर्च, त्यो गाउँपालिकाको अध्यक्षको खर्च, इभन वडा सदस्यको खर्च, सांसदको त कुरै छोडिदिनुहोस्। त्यसले कहाँबाट ल्याएर खर्च गर्ने? ठेकेदारहरू छन् नि, माफियावालाहरू छन्, अनि त्यसले परिचालित गर्छ।
यसो छ
त्यस कारणले त्यो तलब नदिउँ, भत्ता नदिउँ, घुस खान्छन्, त्यो दिँदा यस्तो हुन्छ भन्छ के।
दिवरामजी, यदि तपाईँले यदि न्यूनतम आर्थिक इमान्दारीको कुरा र सेवाभावलाई पन्छाएर राजनीति गर्ने हो भने त्यो लोकतन्त्र होइन। न्यूनतम आर्थिक इमान्दारी र सेवाभावले काम नगर्ने हो भने त्यसलाई लोकतन्त्र भन्न मिल्दैन।
अहिलेको लागि के भन्न मिल्छ? अहिले जुन देखिएको तस्बिर छ,
जतातिर जान खोज्दैछ लोकतन्त्रबाट विच्छेद हुन खोज्दैछ। यसलाई भर्खरै के भन्न खोज्दैछन् भनेदेखि विद्वानहरूले के भन्न खोज्दैछन् भने इलेक्टोरल डिक्टेटरसिप भन्न खोज्दैछ, निर्वाचित तानाशाही, निर्वाचित तानाशाहीतिर लान खोजिरहेका छन्।
अब म ठिक अन्तिममा
हामीले लोकतन्त्र भनेर ल्याएको प्रथालाई, पद्धतिलाई यिनीहरू निर्वाचित तानाशाहीका रूपमा परिणत गर्न खोज्दैछन्। यो जुन ढङ्गको शासनशैली चाहिँ तपाईँले देख्नु भएको छ, जुन किसिमको खर्चमा बढोत्तरी एकदम यति चाहिँ तपाईँको अनियन्त्रित ढङ्गले खर्च गर्न खोजिरहेका छन्, यसले के देखाउँछ भने हामीले जे गर्दा पनि हुन्छ भन्ने उनीहरूलाई लागेको छ।
त्यसलाई रोक्नका
निर्वाचित हुँदैमा जे पनि गर्दा हुने होइन, जे निर्वाचित भइसकेपछि जे पनि गर्दा नहुने हो।
यसमा अब
लोकतन्त्रमा चाहिँ नि निर्वाचित भइसकेपछि गर्न नपाइने हो, धेरै कुरा गर्न नपाइनेलाई निर्वाचित हुनु भन्छ। सरकार नियन्त्रणमा बस्ने हो, राज्य नियन्त्रणमा बस्ने हो, जनतालाई स्वतन्त्रता दिने हो।
त्यसलाई रोक्नका लागि छोटकरीमा है, त्यसलाई रोक्नका लागि प्रमुख प्रतिपक्ष, कतिपय अरू प्रतिपक्ष, नागरिक समाज र यो समाजका बुद्धिजीवी भनिनेहरू त्यसलाई रोक्नका लागि केही प्रयत्न गरिरहेछन् कि उनीहरू पनि कता गए कता गए
होइन, अहिले त उनीहरू पनि अल्मलिएका छन्। किन भन्दाखेरि एक त्यस्तो ठुलो जनादेश प्राप्त सरकार छ, स्थानीयदेखि लिएर केन्द्रसम्म, यो आफै जिम्मेवार होला भन्ने हामीले पनि सोचेका थियौँ। यसको विवेकले नै यसलाई भन्ला कि यत्रो ठुलो विश्वासका आधारमा चाहिँ निर्वाचित भएर गएको छ, लोकतन्त्रको यत्रो ठुलो मर्म छ, त्यहाँ एउटा धर्म पालन होला, सेवा धर्म होला त्यहाँभित्र भन्ने लागेको थियो। बिस्तारै बिस्तारै त्यो भ्रमबाट, त्यसलाई भ्रम रहेछ भन्नु पर्यो, त्यो भ्रमबाट मानिसहरू चाहिँ मुक्त हुँदैछन्, निस्किँदैछन् बाहिर। त्यो कारणले गर्दा छवि स्खलित भइरहेको छ।
दबाब चाहिँ सिर्जना हुन्छ अन्ततोगत्वा, किनभने यो डेमोक्रेसी त अन्ततोगत्वा त्यसलाई लुच्न त सकिँदैन नि, होइन?
दबाब सिर्जना हुन्छ हुन्छ हुन्छ, किन सहन सक्नु, ए बाबा अब सहन सक्नु पर्यो नि। तपाईँले लगाएको कोटमाथि कर लाउँछु भन्छ, तपाईँले लगाएको सर्टमाथि कर लाउँछु भन्छ, तपाईँ यसरी बोल्नुभयो कर लाउनु भयो, कर लाउँछु भन्छ, त्यस्तो अवस्था आयो नि त।
तपाईँ दाहिने फर्किनु भयो भने कर लाउँछु, देब्रे फर्किनु भयो भने कर लाउँछु भन्ने ढङ्गले चाहिँ जब अगाडि आइरहेको छ भनेदेखि त प्रतिवाद त हुन्छ।
जनता जनार्दन ख्याल गर है समयमै। हस्, कार्यक्रममा आइदिनु भयो, केही विषय अरू उठ्न सक्थ्यो तर समयले यतिसम्म साथ दियो।
धन्यवाद,
धन्यवाद साथी।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीकृष्ण अनिरुद्ध गौतम, लेखक, राजनीतिक विश्लेषक। पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक र केही सूचनामूलक पनि कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।